पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले शुक्रबार विराटनगर स्थित नोबेल शिक्षण अस्पतालको निरीक्षण गर्नुभएको छ। अस्पतालमा उपचाररत बिरामीहरूसँग कुराकानी सहित नेता नेपालले न्युरो र कार्डियोमा नोबेलले भित्राएको नयाँ प्रविधिको निरीक्षण गर्नुभएको हो। नोबेल अस्पतालका सञ्चालक डाक्टर सुनिल शर्मा, अस्पताल निर्देशक डाक्टर राजेश नेपाल लगायतले नेता नेपाललाई अस्पतालका विभिन्न कक्षसहित अत्याधुनिक उपकरणको अवलोकन गराउनु भएको थियो। नेता नेपालले दक्षिण पूर्वी एसियामै पहिलो पटक नोबेलले सुरु गरेको अत्याधुनिक न्युरो सर्जरी सेवा, शल्यक्रिया कक्ष, 3 Tesla intraoperative functional MRI, open heart surgery, ICU कक्ष लगायतको अवलोकन गर्नुभयो। अस्पताल निरीक्षणपछि सञ्चारकर्मीसँगको कुराकानी गर्दै नेता नेपालले नोबेलमा राम्रो उपचारका कारण बिरामीहरूको चाप बढिरहेको आफूले पाएको प्रतिक्रिया दिनुभयो।
मेसिन पनि उपकरण पनि हेर्ने मौका पाइयो। MRI the most modern equipment यहाँ चाहिँ जडान भएको रहेछ, खुसी लाग्यो। यहाँ मानिसहरूको फ्लो हेर्दाखेरि पक्कै पनि राम्रो उपचार हुँदो हो भनेर लागेको छ मलाई।
अस्पतालहरूले राम्रो उपचार गरेर बिरामीलाई सन्तुष्ट बनाउनु पर्नेमा जोड दिँदै नेता नेपालले नोबेलमा अत्याधुनिक उपकरणको प्रयोग गरेर बिरामीको उपचार भइरहेको देख्दा खुसी लागेको बताउनुभयो। सो अवसरमा नेता नेपालले नोबेलमा उपचाररत नेकपाका स्थानीय नेता कृष्ण बोगटी लगायतको स्वास्थ्य अवस्था जानकारी लिएर शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्नुभएको थियो।